यति बेला नेपालको आर्थिक तथा राजनैतिक अवस्था एकदमै विकराल र डरलाग्दो बन्दै गइरहेको छ र हाम्रा आर्थिक एवं खम्बाहरू तहस नहस हुँदै गइरहेका छन् र हामीले जुनसुकै बहानामा पनि विदेशीहरूको शरण लिनुपर्ने स्थिति आइपुगेको छ। विशेष गरेर यति बेला नेपाल सम्पत्ति शुद्धिकरण अन्तर्गत ग्रे लिस्टमा छ र आगामी 9 महिनासम्म यस सम्पत्ति शुद्धिकरणमा आवश्यक काम कारवाही नभएको खण्डमा नेपाल कालो सूचीमा पर्ने सम्भावनाहरू पनि निश्चित नै बनेको छ। मुलुक यति बेला यस्तो गम्भीर सङ्कटमा पर्दै गइरहेको छ। राजनीतिक संसदमा राजनीतिक गतिरोध छ। प्रधानमन्त्री संसदलाई सम्बोधन गरिरहेका छैनन्। आजका दिनसम्म चैत्र रामनवमीका दिन शपथ खाइसकेपछि बालेन्द्र शाहले आजका दिनसम्म आइपुग्दासम्म करिब करिब 2 महिनाको समयमा न त राष्ट्रको नाममा सम्बोधन गरेका अवस्था छन्, न त कुनै सार्वजनिक कार्यक्रममा सहभागी भएर जनताका नाममा कुनै पनि किसिमको सम्बोधन गरेका छन् अथवा आफूलाई प्रधानमन्त्री बनाएको संसदप्रति उनले कुनै पनि किसिमका उत्तरदायित्व पेश गरेका छन्, अर्थात् सांसदहरूको उत्तर नै दिएका छन्। र यसले यति बेला मौन बसेका प्रधानमन्त्री बालेन्द्र शाह र नेपालको आर्थिक स्थितिलाई हेर्दै जाँदा नेपालको अवस्था एकदमै निरीह बन्न सक्ने स्थितिहरू पनि आएको छ। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका मधेसी नेता जुन पहिला काङ्ग्रेससँग सम्बन्ध राख्थे, पछि स्वतन्त्र भए र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट उठेर सांसद पद खाइरहेका छन्, अमरेश कुमार। अमरेश कुमारले केही दिन अगाडि पत्रकारहरू समक्ष अन्तर्वार्ता दिँदै क्रममा विभिन्न उद्घोषहरू गरेका थिए। पार्टीभित्रका आन्तरिक व्यवस्था, आन्तरिक राजनीति र आन्तरिक कलह देश र आन्तरिक कलह र राष्ट्रिय स्वतन्त्र पार्टीले देश व्यवस्थापनसँग सम्बन्धित रहेर विभिन्न अभिव्यक्तिहरू उनले दिएका थिए। त्यो अभिव्यक्तिलाई हामीले सरसर्ती हेर्ने हो भने पनि हामीले उनको त्यो अभिव्यक्तिबाट देश अब अशान्त बन्नेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। देश शान्त रहने छैन र यति बेला जुनसुकै बेला पनि देश आन्दोलनमा जान सक्ने स्थितिहरू पनि देखिरहेको अवस्था छ। त्यस्तै गरेर डाक्टर सीके लाल यादवका कुरा गर्ने हो भने त 2084 सालमा स्थानीय प्रदेश र संसदीय दलको 3वटा चुनाव एकैसाथ हुँदैछ भन्ने अभिव्यक्ति पनि उनले दिएको अवस्था छ। र यसरी सरसर्ती हेर्दा 2084मा मध्यावधि चुनाव हुन सक्ने सम्भावना पनि सीके राउतले प्रस्तुत गरिरहँदा के नेपालको 2/3 बहुलो करिब करिब 2-3 सिट कम भएर 2/3 ल्याएको यस सरकार कति अस्थिरता छ, कति अस्थिर हुन पुगेको छ, किन उत्तरदायी छैन? यस किसिमका विभिन्न अभिव्यक्तिहरू सामाजिक सञ्जालमा विभिन्न राजनीतिक कर्मी तथा राजनीतिसँग देशलाई माया गर्ने व्यक्तिहरूले राखिरहेको अवस्था छ। र यसरी सरसर्ती हेर्दा अब नेपाल शान्ति, नेपाल भूराजनीतिको चक्रव्यूहमा फसेको हामीले स्पष्ट नै देख्न पाउँछौँ। र यो भूराजनीतिको चक्रव्यूहले कहाँसम्म पुगिने हो, कुन स्थितिमा पुर्याउने हो, त्यो कुरा भने निक्र्याउँ गर्न सकिने स्थिति छैन। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।